साथीहरू, जहिलेसम्म म हैन मेरो आमा बुवासित सँगै बस्थेँ हैन, त्यहिलेसम्म मैले कहिले पनि हैन मैले खाएको भाँडा माझेन साथीहरू हैन। कि मम्मीले मान्नुहुन्थ्यो, नभए भाइ बहिनीहरूले माझ्थे हैन। मैले कहिले पनि आफूले खाएको भाँडा माझेन। जब अलि उमेर बढ्दै गयो त्यसपछि हैन परिवारको जिम्मेवारी काँधमा आयो हैन। त्यसपछि परिवारको जिम्मेवारी काँधमा आएपछि साथीहरू हैन अब परदेशतिर लागियो। अब परदेशमा आएर हैन मैले त्यो काम पनि गरेको छु के, जो म हैन घरमा छँदा मेरो बाबा मम्मीसित मेरो परिवारसित मैले जुन काम गरेको थिएन त्यो काम म परदेश आएपछि गरेको छु साथीहरू हैन। बाबा मम्मी हुनु त कसैले केही गर्न पर्थेन हैन, यताउता सबै कुरो। अहिले परदेश आएको छु साथीहरू हैन। अब परदेशमा काम गर्न नोकरी गर्न आएको साथीहरू हैन, मैले यो गर्दैन त्यो गर्दैन भन्न त मिल्दैन हैन। त्यही भएर चाहिँ अब जे भने पनि गर्नुपर्छ, आफ्नो ड्युटीको काम हो हैन। अब ड्युटी गर्नै पर्यो साथीहरू है। मैले भाँडा माझ्दैन, मैले झाडु मार्दैन, मैले पोछा मार्दैन, मैले केही गर्दैन भन्न नमिल्ने हैन। काम हो, जे पनि गर्नुपर्छ साथीहरू हैन। कहिल्यै भाँडा नमाझियो मान्छेले मैले भाँडा पनि माझ्छु, झाडु पोछा गर्नुपर्छ साथीहरू, सबै गर्नुपर्छ हैन। यो सब के को लागि भनेपछि परिवारको खुसीको लागि हो कि हैन। जब एउटा छोरो मान्छे हैन कमाउन परदेश लाउँछ नि हैन, बा आमाको खुसी हैन परिवारलाई खुसी दिन सोचेर परदेश लाग्छ, तब साथीहरू त्यो मान्छेले हैन त्यो पनि काम गर्छ जुन त्यसले अहिलेसम्म हैन आफ्नो यो उमेरसम्म नगरियो काम पनि गर्छ हैन साथीहरू। जब साउको ऋण हुन्छ हैन, काँधमा ऋणको भारी हुन्छ, तब हैन एउटा छोरो मान्छेले सब काम गर्छ कि परदेशमा हैन। मैले यो गर्दैन त्यो गर्दैन भन्दैन हैन, तर सबै कामहरू गर्न पर्छ। परिवारको खुसीको लागि परदेश कमाउन आइएको साथीहरू। घरमा साउहरू छन् हैन, अब कहिलेकाहीँ कुरा आउँदा नि भन्छन् नि हैन, जसले पनि साउ भने यसले मागे पैसा, यसको दिन त्यसको दिन छ भन्दा हामी त त्यत्तिकै बसेर त काम छैन। सबै कुरो जे कुरै नगर्नु, दुःख त कति गर्नु पर्छ साथीहरू हैन। यस्तै छ परदेशीको जिन्दगी हैन साथी। काँधमा ऋणको भारी परेपछि हैन, काँधमा ऋणको भार परेपछि हैन छोरो मान्छेले जे पनि काम गर्छ के। तर एउटा छोरो मान्छेले मैले एउटा के कुरो भन्छु भनेपछि हैन, एउटा छोरो मान्छेलाई हैन ऋणको भारी पुगे भारी हैन भन्छन् नि, अरे यार ऋण राख यति हैन, ऋणको भारी छ, परिवारको जिम्मेवारी छ, परिवारको जिम्मेवारी र ऋणको भारी परेको छोरो मान्छेले जुनसुकै काम पनि गर्न सक्छ के आफ्नो परिवारको खुसीको लागि। त्यही भएर साथीहरू यस्तै यस्तै भिडियो हैन, यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि सबैजना लाइक कमेन्ट चाहिँ कम्पलसरी गर्नु होला। यस्तै दुखम सुखमका भिडियो हेर्नको लागि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। यस्तै छ परदेशी जिन्दगी हैन। अब कमाउन आएको सबैजनाले कमाउनु पर्यो, अब परिवारलाई खुसी जो राख्न पर्यो हैन। कमाउनु गएपछि अब यो गर्दैन त्यो गर्दैन भनेर नहुने, सबै काम गर्नुपर्छ हैन साथीहरू। अब घर बसे जस्तो त कहाँ हुन्छ। ल साथीहरू च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोस् है।